शारदा भट्ट सुदूरपश्चिमको दुर्गम जिल्ला डडेलधुरामा 2005 सालमा जन्मिएर अन्धविश्वास र पछौटेपनले जेलिएको समाजमा हुर्किए शारदा भट्ट। उहाँले समाजमा रहेको व्यथिति कुसंस्कारका विरुद्ध विद्रोह गर्नुभएको थियो। कमैया प्रथाको विरुद्ध आफ्नै घरमा भएका कमैयाहरूलाई मुक्त गरी कमैया मुक्ति आन्दोलनको सुरुवात गर्नुभयो। सामाजिक परिवर्तनको लागि उहाँले गर्नुभएको यो सङ्घर्ष निकै महत्त्वपूर्ण छ। सुदूरपश्चिममा राजनीतिक आन्दोलनमा पनि सक्रियतापूर्वक लाग्ने अग्रज व्यक्तित्वहरूमध्ये शारदा भट्ट एक हुनुहुन्छ। अनेकौं चुनौतीहरूको सामना गर्दै न्यायपूर्ण समाज निर्माणका लागि सङ्घर्षरत हुँदै शारदा भट्ट नेकपा एमालेका तर्फबाट राष्ट्रिय सभा सदस्य हुनुहुन्छ। सानु मिश्र नेपालको प्रजातान्त्रिक आन्दोलन, सामाजिक परिवर्तन र नेपाली जनताको मुक्तिको लागि विद्यार्थी जीवनदेखि नै सक्रियतापूर्वक सङ्घर्ष गर्दै आउनुभएकी सानु मिश्र एक क्रान्तिकारी योद्धा हुनुहुन्थ्यो। 2037 सालमा क्रान्तिकारी महिला सङ्घमा सङ्गठित भई पार्टी विस्तार र महिला मुक्तिका लागि निष्ठापूर्वक लाग्नुभएको थियो। आफूसँग भएको सिप, सांस्कृतिक सृजना र गायनको माध्यमबाट जनतालाई राजनीतिक चेतना र ऊर्जा प्रदान गर्नुहुन्थ्यो। देश, जनता र पार्टीप्रति समर्पित भएर लाग्ने एक जुझारु क्रान्तिकारी प्रेरणादायी योद्धा हुनुहुन्थ्यो सानु मिश्र। पुलकित ठाकुर विक्रम सम्वत 1990मा धनुषामा जन्मिनु भएको पुलकित ठाकुर सानैदेखि विद्रोही र आँटिलो स्वभाव भएको कारणले उहाँले निरङ्कुश शासकले किसानहरूमाथि गरेको शोषण दमनको विरुद्ध सामाजिक न्याय र किसानको हक हितका लागि सशक्त सङ्घर्ष गर्नुभयो। जनताका बीचमा पार्टीका विचार र दृष्टिकोण पुर्याउन जनवादी गायन र साङ्गठनिक क्रियाशीलता मार्फत दृढतापूर्वक लाग्नुभयो। बहुप्रतिभाको धनी पुलकित ठाकुरले त्यतिखेरको जनकपुर अञ्चलकै एक कर्मठ किसान नेताको रूपमा राष्ट्रव्यापी ख्याति आर्जन गर्नुभएको थियो। उहाँको असल कम्युनिस्ट आचरण, व्यवहार र निष्ठाले आजका पुस्तालाई प्रेरणा दिइरहेको छ। शान्ता मानवी अर्घाखाँचे जिल्लामा विक्रम सम्वत 2003 सालमा जन्मनुभएकी शान्ता मानवीले सानै उमेरदेखि नै दुःख, पीडा र सामाजिक कुरीति कुसंस्कारसँग लड्दै र जनताको खातिर सङ्घर्ष गर्दै आउनुभयो। जीवनका अनेकौं उकाली र ओह्रालीहरूमा अविचलित भई हरेक चुनौतीको सामना गर्दै राजनीतिक सामाजिक परिवर्तनका निम्ति भारत प्रवासमा रहेर पनि सशक्त भूमिका खेल्नुभयो। महिला मुक्ति आन्दोलन र लोकतान्त्रिक गणतन्त्र प्राप्तिको बलिदानीपूर्ण आन्दोलनको अग्रस्थानमा रहेर नेतृत्व गर्नुभयो। आस्थाको दुबो रोप्दै, सङ्कल्पको गोरेटो कोर्दै, लक्ष्यको सगरमाथा टेक्ने ध्येयका साथ अविश्रान्त सङ्घर्षको सागरमा पौडी खेलिरहनुभएकी प्रेरणादायी अग्रज हुनुहुन्छ शान्ता मानवी। अग्निशिखा लोकतन्त्र प्राप्तिको चुनौतीपूर्ण आन्दोलनमा दृढताका साथ लाग्नुभएका अन्तर्राष्ट्रियवादी कलम योद्धा अग्निशिखा अर्थात् सुखदेव नेपाल मृत्यु पर्यन्त पनि सबैको प्रेरणा बन्नुभएको छ। विक्रम सम्वत 2012 सालमा जन्मनुभएका अग्निशिखाको घर परिवारको आर्थिक स्थिति कमजोर भएकाले जीविकोपार्जनको पेसामा लाग्नु पर्यो। पढाइ र लेखन कार्यलाई पनि निरन्तरता दिँदै राष्ट्रिय अन्तर्राष्ट्रिय पुस्तकहरू लेख्नुभयो। अग्निशिखाको रचना र पुस्तकहरूले प्रगतिशील दृष्टिकोणबाट समाज रूपान्तरणमा प्रेरित गरिरहेको छ। उहाँले नेकपा एमाले केन्द्रीय प्रचार विभागलाई पनि प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो। जीवनको अन्तिमसम्म निष्ठा र इमान राख्न सफल कलमजीवी अग्निशिखालाई जीवनसङ्गिनी ललिता गौतमले सधैँ अविचलित राख्न पूर्ण साथ दिनुभयो। गौरी भक्त प्रधान विक्रम सम्वत 1979 सालमा काठमाडौँमा जन्मनुभएका गौरी भक्त प्रधानले नेपाल कम्युनिस्ट पार्टीको स्थापना, विस्तार र विकासमा महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो। अनेकौं जोखिमपूर्ण अवस्थामा पनि पार्टीको जिम्मेवारीलाई कुशलतापूर्वक पूरा गर्ने उहाँ एक क्रान्तिकारी योद्धा हुनुहुन्छ। भारतको कम्युनिस्ट आन्दोलन र तेलङ्गानाको किसान आन्दोलनबाट उहाँ प्रभावित हुनुहुन्थ्यो। पार्टीले चीनबाट धेरै कुरा सिक्नुपर्ने आवश्यकता महसुस गरेर गौरी भक्तलाई चीन पठाएको थियो। करिब 3 वर्षको अनुभवसँगाली नेपाली कम्युनिस्ट आन्दोलनलाई अघि बढाउन आफ्नो सम्पूर्ण जीवन अर्पित गर्नुभएको थियो।
उहाँले पुष्पलाल प्रतिष्ठानको अध्यक्ष भएर पुष्पलालको बारेमा महत्त्वपूर्ण रचनाहरू प्रकाशित गर्नुभएको थियो। पद्मरत्न तुलाधर। विक्रम सम्वत 1997 सालमा काठमाडौँमा जन्मनुभएका पद्मरत्न तुलाधर राष्ट्रिय पञ्चायतभित्र बहुदलका पक्षमा आगो ओकल्ने लोकतन्त्र, मानवाधिकारका सेनानी, बहुआयामिक र बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले अमेरिकाबाट मानर्थ विद्यावारिधि हासिल गर्नुभएको थियो। राष्ट्रिय पञ्चायतमा जनपक्षीय उम्मेद्वार भएर सूर्य चिन्ह लिएर भारी मतका साथ काठमाडौँबाट निर्वाचित हुनुभएको थियो। तुलाधर पञ्चायती संसदमा बहुदलको माग राख्ने निडर र प्रजातन्त्रवादी नेता हुनुहुन्थ्यो। 2037 सालमा नेपाल भाषा मंका खलः स्थापना गरेर सांस्कृतिक आन्दोलनको सुरुवात गरेका पद्मरत्नले शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गराउँदै नेपाल संवतलाई राष्ट्रिय संवत बनाउन सफल हुनुभएको थियो। तात्कालीन द्वन्द्वरत माओवादीलाई शान्ति वार्तामा ल्याउन उहाँले मध्यस्थताको भूमिका खेल्नुभएको थियो। रामकृष्ण दुवाल। एक जुगमा एक दिन एकचोटि आउँछ, उलटपुलट उथलपुथल हेरफेर ल्याउँछ। जनतालाई जागरुक बनाउने यस कालजयी प्रगतिशील गीतका सङ्गीतकार हुनुहुन्छ जनप्रिय गायक रामकृष्ण दुवाल। उहाँको जन्म विक्रम सम्वत 2007 सालमा काठमाडौँमा भएको हो। चुनौतीको सामना गर्नु परे पनि कला र संस्कृतिको क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। रामकृष्ण दुवालले नेपाली लोक र प्रगतिशील गरी 500 जति गीत रचना गर्नुभएको छ। पञ्चायती शासनको विरुद्ध भूमिगत कालमा जनताका गीतहरू गाएर चेतना जगाउनु भएको थियो। आज पनि उहाँ आफ्नो सङ्गीतको माध्यमबाट जनतालाई ऊर्जाशील बनाउन उत्तिकै सक्रिय हुनुहुन्छ। केवलपुरे किसान। मेरो नेपाल अर्कैले तान्छ कि, खसी झैँ डोर्याउँदै लान्छ कि, यही छ ठुलो पीर, मन छैन थिर, नारा मात्रै हो, नारा मात्रै हो, यो तन्त्र त हाँडी गाउँको जात्रा मात्रै हो। विक्रम सम्वत 1983मा धादिङमा जन्मनुभएका केवलपुरे किसान जयतु संस्कृतम आन्दोलनको नेतृत्वकर्ता, हलो क्रान्तिका नायक, देशभक्त र लोकप्रिय जनकवि हुनुहुन्छ। मान्छे भएर आफ्नो जीवन र शिक्षालाई अघि बढाएका केवलपुरेले सामाजिक कुसंस्कारका विरुद्ध शैक्षिक जागरणको लागि सम्झौताहीन सङ्घर्ष गर्नुभयो।